18 वर्षसम्म यिनीहरूले यो अन्तिम भेदको नीति प्रयोग गरेर रोक्छ। यसको लागि प्रशासन प्रयोग गरेर, अधिकृतहरू प्रयोग गरेर, हरेक निकायहरू प्रयोग गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्छ। त्यो 18 वर्ष पछाडि र एमएनओ दर्ता भएको 18 वर्ष पछाडि मात्रै नेपालका मूलवासी मंगोलहरूले चुनाव जित्न सुरु गर्छ, चुनाव जित्दैछन्। तर त्यतिखेरसम्ममा चाहिँ हाम्रा मूलवासी मंगोलहरू जो युवा पिँढीहरूले कुरा बुझिसकेको हुन्छ, कुरा बुझेर आइसकेको हुन्छ, आँट र साहस गरेर आइसकेको हुन्छ भनेर त्यतिखेर भन्नुभएको थियो। यसकारण अब महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ जिन्दगीभरि नै अथक सङ्घर्ष गरेर, त्याग र तपस्या गरेर नेपालका मूलवासी मंगोलहरूलाई मालिक बनाउनको लागि, शासक बनाउनको लागि, प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि, सिडिओ र राजदूत बनाउनको लागि उहाँ आफै स्वयं आफैले नखाएर म चाहिँ खानालाई बसेको होइन, बनाउनलाई बसेको भनेर उहाँले चाहिँ सङ्घर्ष गरेर, त्याग गरेर हामीलाई बाटो खोलिदिनु भएको छ। र मेरो काम चाहिँ के हो त भन्दाखेरि यो सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस खुला सभा समारोहलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निमित्त देशैभरिबाट मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर आउनुहुने तपाई तमाम मंगोल प्रेमी दिदी बहिनी एवं दाजुभाइहरूमा सर्वप्रथम मेरो जय मंगोल। समयले पनि हामीलाई छाडिसकेको छ, हामी हतारमा छौँ, तरै पनि छोटकरीमा केही कुराहरू भन्न गइरहेको छु। अब तपाईहरूले यसलाई विस्तृत रूपले बुझ्नुपर्ने हुन्छ। र आजको यस ऐतिहासिक समारोहलाई, आजको यो मंगोल एकता र भावनालाई, आजको यो मंगोल मन र मुटुलाई, आजको यो मंगोल लहर र लस्करलाई, आजको यो अटुट मंगोल विश्वासलाई सर्वप्रथम म महामानव डाक्टर गोपाल गुरुज्यूलाई समर्पण गर्न चाहन्छु। र अब हामी एकछिन उहाँलाई स्मरण गरौँ, उहाँलाई श्रद्धा गरौँ, उहाँलाई न्याय गरौँ। र म अलिकति के नाराहरू भन्न गइराखेको छु, त्यो डाक्टर गोपाल गुरुज्यूको उहाँको न्यायको निमित्त, उहाँलाई श्रद्धा गर्नुको निमित्त यसले टेवा पुग्छ। र म अगाडि जे भन्छु तपाईहरूले पछि पछि त्यही भन्नुपर्ने हुन्छ। पहिला म सिकाउँछु नारा। महामानव डाक्टर गोपाल गुरुङ भन्दा अमर रहन् भनिदिनुहोस्, मंगोल नेसनल अर्गनाइजेसन भन्दा दीर्घायु रहन् भनिदिनुहोस्, र मंगोलवाद दर्शन भन्छु म, तपाईँहरू चिरायु रहन् भनिदिनुहोस्, र लोकतन्त्र भन्दा लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु भन्ने कुरो त्यो नारा तपाईँलाई थाहा छँदैछ। र अर्को चाहिँ मूलवासी मंगोल भन्छु, तपाईँहरूले जिन्दाबाद भनिदिनुहोस्। महामानव डाक्टर गोपाल गुरुङ, महामानव doctor Gopal Gurung, Mongol national organisation, Mongol national organisation, मंगोलवाद दर्शन, मंगोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो।
प्रान्तीयता हाम्रो अङ्ग हो। मूलवासी मंगोल जिन्दाबाद, मूलवासी मंगोल जिन्दाबाद। यो नारा मैले तपाईहरुलाई किन रटाउन लगाउन लगाए भन्दाखेरि यो देशलाई लागेको वास्तविक रोग जुन एउटा पुरानो रोग थियो, त्यो पुरानो रोग भनेको वर्णभेदी रोग हो। र यो वर्णभेदी रोगलाई निको पार्नको लागि 36 वर्ष गहिरो रिसर्च गरेर यो देशको कुना कन्दरामा, पहाड हिमाल तराई सबै ठाउँमा चाहिँ कोही बेला पत्रकार भएर, कोही बेला कवि भएर, कोही बेला शिक्षक भएर चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूले गहिरो रिसर्च गरेर, गहिरो अनुसन्धान गरेर रोग पत्ता लगाउनु भएको छ। र त्यो पुरानो रोगलाई निको पार्नको निमित्त अहिले हामीले लगाएको नाराहरू चाहिँ औषधि हुन्। यो देशलाई लागेको वास्तविक रोग जुन वर्णभेदी रोग छ, यो रोगलाई निको पार्ने औषधि हो। र आजको यो माहौललाई, आजको यो मंगोल एकता र मंगोल विश्वासलाई यसो हेर्दाखेरि मंगोलहरूको रगत तात्न गाह्रो, तातिसकेपछि फेरि सेलाउन गाह्रो। अब हिमाल पहाड, मधेस मैदान, डाँडा काँडा, खोल्सा खोल्सी, झुप्रा झुप्री, टहरा पहरा कन्दराबाट यो मंगोल शक्ति, यो जुन लहर छ, यो जुन लस्कर छ, आजको जुन यो सुरुवात छ, यो त मंगोल शक्तिको आधी तुफान आउनुभन्दा अगाडिको यो त शीतल हावा मात्रै हो। मंगोल शक्ति आउनुभन्दा अगाडिको जुन मंगोल शक्ति ज्वालामुखी भएर विस्फोटन भएर अब यो मुलुकमा आउँदैछ, त्योभन्दा अगाडिको यो मन्द मन्द हावा मात्रै हो। र ज्वालामुखी फुटेर लाभा भएर ज्वार भाटा भएर आउनुभन्दा अगाडिको शीतल शीतल हावा जस्तै मात्रै हो यो आजको यो मंगोल शक्ति। यस कारणले हामीले अब समय छोटो छ, यसकारण म यो मानेमा खुसी छु कि म फेरि निर्वाचित भए भनेर खुसी भएको होइन, तर मेरो कुरा बुझ्ने, मैले आ गर्दाखेरि अलंकार बुझ्ने साथीहरू मेरो टिममा पाएको छु यस बेला। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूसित मेरो अत्यन्त महत्त्वपूर्ण कुरा भएको रहेछ अहिले बुझ्दाखेरि। र उहाँले भन्नुभएको थियो 18 वर्षसम्म त मलाई छेक्यो, मलाई 18 वर्षसम्म यो वर्णभेद अथवा अन्तिम भेद नीति प्रयोग गरेर मलाई रोक्ने काम गर्यो। 18 वर्ष पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिन कर लाग्यो। तर यो मंगोल नेसनल अर्गनाइजेसनलाई पनि, मेरो मंगोल नेसनल अर्गनाइजेसनलाई पनि 18 वर्षसम्म यिनीहरूले यो अन्तिम भेदको नीति प्रयोग गरेर रोक्छ। यसको लागि प्रशासन प्रयोग गरेर, अधिकृतहरू प्रयोग गरेर, हरेक निकायहरू प्रयोग गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्छ। त्यो 18 वर्ष पछाडि अथवा एमएनओ दर्ता भएको 18 वर्ष पछाडि मात्रै नेपालका मूलवासी मंगोलहरूले चुनाव जित्न सुरु गर्छ, चुनाव जित्दैछन्। तर त्यतिखेरसम्ममा चाहिँ हाम्रा मूलवासी मंगोलहरू जो युवा पिँढीहरूले कुरा बुझिसकेको हुन्छ, कुरा बुझेर आइसकेको हुन्छ, आँट र साहस गरेर आइसकेको हुन्छ भनेर त्यतिखेर भन्नुभएको थियो।
यसकारण अब महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जिन्दगीभरि नै अथक सङ्घर्ष गरेर, त्याग र तपस्या गरेर नेपालका मूलवासी मंगोलहरूलाई मालिक बनाउनको लागि, शासक बनाउनको लागि, प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि, सिडिओ र राजदूत बनाउनको लागि उहाँ आफै स्वयं आफैले नखाएर म चाहिँ खानालाई बसेको होइन, बनाउनलाई बसेको भनेर उहाँले चाहिँ सङ्घर्ष गरेर, त्याग गरेर हामीलाई बाटो खोलिदिनु भएको छ। र मेरो काम चाहिँ के हो त भन्दाखेरि यो तपाईँहरूलाई यो मुलुकमा, आफ्नो मुलुकमा मालिक र शासक बनाउने लडाइँ लड्ने, लडाइँ लडेर जित्ने महान व्यक्तित्व भनेको महामानव डाक्टर गोपाल गुरुङज्यू मात्र हो, उहाँ मात्रै हुनुहुन्छ। तर म चाहिँ के हो त भन्दाखेरि म चाहिँ अब तपाईँहरूलाई अब मेयरको लागि, सांसदको लागि, मन्त्रीको लागि, प्रधानमन्त्रीको लागि चाहिँ अब मैले चाहिँ साइन गरेर, उम्मेदवारी टिकटमा साइन गरेर चाहिँ तपाईँहरूलाई जिताउने, जित्ने टिकट दिने, सिग्नेचर गरेर दिने काम चाहिँ मेरो। मैले आजसम्म सिग्नेचर गरेकै छुइनँ, मैले उम्मेदवारी टिकट बाँडेकै छुइनँ। अब जित्ने बेला भयो, अब समय आयो, म अब बाँड्छु, तपाईँहरूले जित्नुहुन्छ र म तपाईँहरूले जितिसकेपछि म फेरि गएर चाहिँ विजय उत्सवमा फेरि फुलमाला लगाएर बधाई दिन चाहिँ म आइपुग्छु। र यिनै प्रतिबद्धता गर्दै अब समयले पनि हामीलाई छाडिसकेको छ, धेरै कुराहरू आइसकेको छ। हामीले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ पास गरेर गएका छौँ। किन भन्दा हामी कुरामा भन्दा काममा बढी विश्वास गर्छौँ, किनभने हामीले त्यस्तै गर्दै आइरहेका छौँ। किन हाम्रो लडाइँ भनेको नै रहस्यमय लडाइँ हो। रहस्यमय लडाइँ भएको कारणले हामी कुरा कम गर्छौँ, काम बढी गर्छौँ र देशभरिबाट कुना कन्दराबाट आइदिनु भयो, मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर आइदिनु भयो, सहयोग गरिदिनु भयो। अब तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने तपाईँहरू, मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने तपाईँहरू नै हो, मंगोल नेसनल अर्गनाइजेसनलाई मद्दत गर्ने तपाईँहरू नै हो। यसकारण भन्नुहोस्, महान मान्छे र ठुलो मान्छे भनेको चाहिँ को हो? कस्तालाई चाहिँ ठुला मान्छे र महान मान्छे भनिन्छ? लु भन्नुहोस्। जसले मद्दत गर्छ, जसले सहयोग गर्छ, जसले योगदान दिन्छ, उही नै ठुलो मान्छे हो, उही नै महान मान्छे हो। त्यो माग्ने, ठग्ने, झुक्याउने चाहिँ कदापि ठुलो मान्छे हुन सक्दैन। यसकारण तपाईँहरू महान मान्छे हुनुहुन्छ, तपाईँहरू नै ठुलो मान्छे हुनुहुन्छ, किनकि तपाईँहरूले आफ्नो भावी पिँढीहरूको निमित्त माया गरेर, यो मुलुक र समाजको निमित्त माया गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गरिराख्नु भएको छ, योगदान गरिराख्नु भएको छ, मद्दत गरिराख्नु भएको छ। र तपाईँहरूलाई यस बारेमा धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्नु भनेको, योगदान गर्नु भनेको चाहिँ आउँदो भावी पिँढीहरूलाई माया गर्नु हो, आउँदो भावी पिँढीलाई माया गर्नु हो, समाज र देशलाई माया गर्नु हो। र यतिखेर जस अब जसको कुरा आउँछ, अब तपाईँ हामी चाहिँ वीर पुर्खाको वीर मंगोल सन्तान बन्ने कि वीर गोर्खालीको सन्तान? तर वीर पुर्खा, वीर गोर्खाली चाहिँ पुर्खा भए, तिनै वीर गोर्खालीको कायर सन्तान बन्ने कि वीर पुरुष बन्ने, यो चाहिँ हामीले चाहिँ जस पाउने कि अबजस पाउने, यो हाम्रो अगाडि चाहिँ चुनौतीको रूपमा आएको छ। यसकारण हामीले साहस र आँट जुटाएर अगाडि जाने बेला भएको छ। र तपाईँहरूलाई आइदिनु भयो, सुनिदिनु भयो, यो छोटकरीमा भनेको कुरालाई नै तपाईँले विस्तृत रूपमा बुझिदिनुहोस्।
भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस् त, जय मङ्गोल।